पेटमा एक गाँस, आङमा एक सरो टालो, भोको पेटमा एक गाँस, आङमा एक सरो टालो, माया प्रेमको जालो। गोठालो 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 गोठालो।
आज हामीबाट ठुलो गल्ती भइआएको छ, त्यो मलाई राम्रोसँग थाहा छ।
हैन, त्यही प्रतापलाई जिताएको कुरालाई लिएर तपाईलाई तनाव भयो हो?
त्यो कुराले होइन भरी, हामीले भैरी दाईमाथि ठुलो गद्दार गर्यौँ।
म वीरध्वजको बहिनीसँग बिहे गर्न चाहन्छु।
ओहो दादा हजुर, हजुरले त साह्रै राम्रो कुरा पो उठाउनु भयो त हौ।
हेत्तेरिका दादा हजुर।
तर त्यो करुणाले मान्छ कि मान्दिन?
गाउँमा यति ठुलो मुखिया चुन्ने डिसिजन हुँदै थियो, तर तिमी भने यो गाउँमा थिएनौ। हामीलाई समर्थन गर्नुपर्छ भनेर तिमी डाँडा गाउँ गएको नाटक गरेकी थियौ कि?
भरत, तिमी किन यस्तो भन्दैछौ?
उहाँ मोती दादा र तिम्रो, फेरि कहाँ मैले दादा भनेछु, उहाँ मोती जैसा र तिम्रो बिहा हुने पक्का निदो गरेँ मैले।
गोठालो गोठालो।
मैना, मैले बुवा आमालाई कसरी सम्झाउँ? मलाई राम्रोसँग थाहा छ करुणा त्यस्ती छैनन् भनेर, तर त्यस दिन करुणा यहाँ नआएर बुवा आमाको नजरमा झनै गिरिन्।
त्यही त दाइ, बुवा आमालाई पनि के भन्ने र, दिदीले सम्झाउने कुनै ठाउँै राखिदिनु भएन। यदि दिदीलाई डाँडा गाउँ जानुपर्ने त्यस्तो कुनै काम भइदिएको भए तपाईँलाई भनेर जाँदा पनि हुन्थ्यो नि। तपाईँसँग कुरा गरेर जानुभएको भए बुबा आमालाई तपाईँले आज दिदीको बारेमा सफाइ दिन सक्नुहुन्थ्यो। तर के गर्नु र, बा आमाको मन पगाल्ने दिदीले बाटै राखिदिनु भएन।
त्यही त बहिनी, खै के हो के हो, मैले पनि कुरा बुझ्न सकेको छैन।
दाइ चिन्ता नलिनु, यदि तपाईँको भाग्यमा दिदी नै लेखिनु भएको छ भने जसरी पनि एक न एक दिन दिदी हजुरकै हुनुहुनेछ। दाइ हजुरलाई चिया पानी केही ल्याइदिउँ?
भयो बहिनी, अहिले मलाई केही पनि खान मन छैन।
दाइ मैले भने त चिन्ता नलिनु भनेर, के थाहा अब एक दुई दिनपछि बा आमाको मन फर्किन पनि त सक्छ नि। भनिदिएको छु है, धेरै चिन्ता लिएर चाहिँ नबस्नु नि फेरि।
देरे ना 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 देरे ना।
ए बुढा बुढा, अनि यो बुढा पनि कहाँ गएछ हौ? यसो कहीँ हिँड्दा त भनेर जानु नि, मलाई पनि दिक्कै लागेर आउँछ। भरे आओस् न, मैले यिनलाई जानेको छु। ए आइपुग्यौ?
आएँ।
अनि के लिएर आयो त?
के ल्याउनु मैले?
के ल्याउनु नि, भान्सामा नुन तेल मरमसला सबै सकिया छ। यसो बाहिर निस्किँदा त सोध्नुपर्छ नि, कि आफै भित्र गएर यसो हेरेर ल्याउँदा हुन्थ्यो? सबैतिर मैले मात्र कसरी हेर्न सक्छु? तिमी भने बिहानदेखि बेलुकासम्म हल्लिएर हिँड्दै ठिक छ?
अनि के गर्ने त अरू?
अरू केही काम नभए घरमै बसिदिए हुन्थ्यो नि। घर धन्दा हेरिदिए त म पनि त खेतबारीको काम सबै भ्याउँथेँ। घर धन्दाको काम पनि मैले गर्नुपर्ने, खेतबारीको काम पनि मैले गर्नुपर्ने। तिमी भने एक दिन खेतमा गयौ भने 10 दिन जाँदैन। यसरी हुन्छ भन त? अब फेरि छोरालाई उता पैसा पठाउने बेला भइसक्यो, आफूसँग फुटिया कौरी छैन। तिमी भने दिन रात यता हल्लिया छ उता हल्लिया छ, जाऊ पसलमा गएर नुन तेल लिएर आऊ।
अँ, म त जान्न, तिमी आफै जाऊ। आफै जाऊ भने पैसा गोजीमा छैन, उधार कसैले मलाई दिँदैन।
अनि के पैसा मसँग छ त?
के गर्नु?
कुनी के गर्ने हो? अब भोकै बसौँ भने भोकै बस्न सकिँदैन, कतै ऋणधन गरेर भए पनि ल्याउन त पर्यो नि। के गर्नु, आफूसँग भएको अलिअलि पैसा पनि तिमीले दिनरात तास खेलेरै सक्छौ। अब कहाँबाट हुन्छ, के गरी हुन्छ, जाऊ लिएर आऊ,
ए म कतै जाँदैन, बरु म घरको काम गर्छु, तिमी बरु कतै गएर जगाड गरेर आऊ। बरु तिमीले त पत्याउँछन्, मलाई गाउँमा कसैले पत्याउँदैनन्, बरु तिमी जाऊ।
जाऊ त्यहाँ भैरे दाइकोमा गएर भन।
अँ, अब भरे दागा कुन मुख लिएर जाने?
त्यो पनि हो, त्यहाँ कुन मुख लिएर जाने हो र? फेरि उनीहरू पैसा माग्न आयो भने के भनेर पठाउने हो? हामीबाट ठुलो गल्ती भयो, अब पछिको लागि केही सोचेन। जाऊ त्यही प्रतापैसँग पछि मिलाउला भनेर पैसा मागेर लिएर आऊ।
अँ, अब त्यसले दिनु नि पऱ्यो नि त।
अस्ति भनेको छ त प्रतापले, केही पर्यो भने मलाई भन्नु भनेर। अब घरमा रासन पानी सकिया छ भनेर अलिकति पैसा मागेर आऊ, जाऊ।
ल ल।
डल्ले भैया नरिसाउने के कति रिसाएको? आज मैले रक्सी खाएकै छैन, कति रिसाउँछ ले डल्ले भैया। हेर त रिसाउँदाखेरि कस्तो साग। नरिसाउनु डल्ले भैया, नरिसाउ, अलिकति भए पनि पैसा ल्याउ न। रिसाउँदा हेर त कस्तो सुहाएको मेरो डल्ले माया। ए बहिनी अलिकति भए ल्याउन के, मैले आज रक्सी खाएकै छैन, ल्याउन के अलिकति भए पनि। रिसाएर बस्यो बस्यो यहाँ, हेर त हेर, पैसा माया रिसाएकी, अलिकति मात्रै ल्याउन के, ल्याउन ल्याउ बटे। तिमी रिसाउँदा कस्तो नराम्रो देखिने मेरो प्यारी डल्ले भैया, अलिकति भए ल्याउन पैसा डल्ले भैया। ए बटे,
पैसा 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 होइन, दिउँसो मन्दिरमा रक्सी खाएको छ, लाज शर्म छैन, काम काज छैन। हे भगवान, मलाई कुन जुनीको पापको सजाय दिएका हौ? कस्तो लाउने फेला पारेछु मैले। हे भगवान, पैसा त लाई पैसा।
अनि डल्ले भैया किन कराएको तिमी?
ए अझ किन करायो कि? दिउँसो मासामा रक्सी खाएको छ, बरोबर आएको छ, निदमा हो कि केमा हो पत्तो छैन, अझ करायो के भन्छौ?
मैले खाएको छैन कि डल्ले भैया, नपुताएर ल सुन ल ल।
छे छे, कस्तो गनाएको छ। तिमी चाहिँ रक्सी खाएर बस्छौ। उता छोरीले सहरमा पैसा चाहियो भनेर खबर पठाएकी थिए, म बिहानभरि पैसाको खोजीमा हिँडेको थिएँ, कसैले पताएन। तिमी चाहिँ रक्सी खाएर सुतेर पुग्छ होइन त?
अब मसँग पैसा छैन, काम गर्न जाउँ भने गाउँभरि केही काम छैन, अनि के गरौँ त? सुन, अब छोरीले सहरबाट बोलाउँ, दानेको छोरोसँग बिहे गरिदिउँ, जे गर्छन् उनीहरूले गर्छन्। हामीले ऋण गरेर पढायो पढायो, कमाइ खाने उनीहरू हुन्। त्यसैले अब उनीहरूले पनि लगानी गर्नु पर्यो नि, छिटो सहरबाट बोलाउँ, बिहे गरिदिइहालौँ।
हुन त तिमीले भनेको नि ठिकै हो।
होइन यो धर्जीले कहिले चाहिँ नराम्रो कुरो गरेको छ र? म जहिले नै राम्रै कुरो गर्छु नि, मेरो कुरो तिमीले बुझ्नु होइन। जिन्दगीमा पहिलोपटक तिम्रो मुखबाट मैले राम्रो कुरा गरेँ भन्ने सुन्न पाएँ।
भयो भयो, छोरीलाई पढाइ छोएर आइज भन्दा नआउन पनि त सक्छ।
हेत्तेरी, कुरो मिलाएर बोल न, छोरी आइहाल्छ, छोरी आएपछि सरसल्लाह गरेर बिहे गरिदिउँ।
अँ गरिदियो बिहा। बिहा गर्नलाई तिमीलाई पैसा कसले दिन्छ? हँ
पैसाको चिन्ता नगर्न बुढी, पहिला मुखिया नहुँदाखेरि त त्यो प्रतापले कति सहयोग गर्थ्यो हामीलाई, अब त मुखिया भइसक्यो, त्यसैसँग माग्ने हो नि, त्योसँग नमागेर कोसँग माग्न जानु? अब भैरव दाइ कहाँ जाउँ भने मुख देखाउने ठाउँ छैन, त्यसैले छोरीको बिहे गरिदिने भनेर त्यही प्रताप कहाँ जाउँ, मागौँ, दिइहाल्छ नि।
खै बुढा, के देला र पैसा?
पहिला पैसा दिएको त ऊ मुखिया बन्नलाई हामीलाई फकाउनलाई दिएको जस्तो लाग्छ।
फकाउनु दिया होइन होला कि बुढी, त्योसँग अब पैसै पैसा छ, त्यसको दाइ पनि बेलायतबाट आएको छ। म जसरी कुरा मिलाउँछु नि, तिमी चिन्ता नगर्न बुढी। त्यसैले जसरी भए पनि छोरीलाई चाहिँ बोलाउनु बुढी। सधैँभरि हामीले मात्रै कति दुःख गरेर पढाउनु, उनीहरू आएपछि उनीहरूलाई बिहे गरिदिउँ, उनीहरू कमाउँछन्, उनीहरू पढ्छन् खान्छन्।
ल ल, अब त्यही त गर्नु पर्ला नि, अरू केही उपाय छैन। बरु त प्रतापीसँग अहिलेदेखि पैसाको कुरा गर्दै राख है।
ल ल बुढी, बिहे गरिदिएपछि त उनीहरू आफै कमाउँछन् आफै पढ्छन्।
ल ल, अब त्यही गर्नु पर्यो नि, अरू केही उपाय छैन। बरु त प्रतापसँग अहिलेदेखि पैसाको कुरा गर्दै गर है।
ल ल, त्यो पिरै नगर न, म भनिहाल्छु नि त्यसलाई।
तिम्रो के विश्वास गर्नु, तै पनि हेरौँला।
हेरिराख हेरिराख,
ल
त्यो प्रतापीसँग म आजैबाट पैसाको कुरा गर्न थाल्छु। के गरी छोरी झट्टै आइहाल्यो भने त बिहे गरिदिइहाल्नुपर्छ। ए डल्लीमाया, एक कप चिया बनाउ त, चिया खाएर यो प्रतापसँग अहिले कुरो गर्न जानु पर्यो।
ल, बसिरह, म बनाइहाल्छु।
ल ल।
बाउकाजी, ए बाउकाजी, म हौ।
पुरी बाजे पो आएछ। टाढेमा पुरी बाजे,
तारेमम तारेमम।
ल यता बस्नु पुरी बाजे, लु यता बस्नु।
अब हेर न बाउकाजी, अलि अस्ति नै आउँछु भनेको थिएँ। अब गाउँमा पनि मुखिया छनौट गर्नु पर्यो। अब मुखिया छनौट गर्दा यताउता गर्दा गर्दै तिम्रोमा आउनै पाइनँ। आज चाहिँ यसो समय मिलाएर आएको नि।
त्यो पनि एकदम ठिक गर्नुभयो पुरी बाजे। माया, ओ माया, बाहिर आऊ त।
ओहो पुरीबा नमस्ते।
नमस्कार नमस्कार।
पुरी बाजे आउनु भएछ है, चिया पकाएर ल्याउँछौ।
हस्
पुरी बाजे, खासमा कुरो के हो भनियो नि, अब तपाईँलाई मेरो बारेमा त सबै थाहा छ है। मेरो एउटा छोरो थियो, त्यो अहिले कहाँ छ के गर्दैछ केही अटोपट्टो छैन। अब मलाई त बालबच्चा भए पनि नभए पनि ठिकै हो भए, तर छोरी मान्छेलाई बच्चाको चाहिँ एकदम आश हुँदो रहेछ भने अब त्यही भएर सल्लाह गर्नु पर्यो भनी यार।
ठिकै छ त, कस्तो सल्लाह हो भन नि त, मैले के गर्नु पर्यो?
गर्नु त के गर्ने है, यसो औषधि उपचार गरिदिनु पर्यो।
भइहाल्छ नि बाउकाजी, तिमी चिन्तै नगर न, म छुइनँ त्यसको लागि।
पुरीबा चिया लिनुहोस्।
खानु पुरी बाजे,
चिया मलाई मात्रै ल्याएको?
हामी त अघि नै खाएको, तपाईँ खानु। बुढी तिमी बस।
ल बाउकाजी, मैले तेरो कुरा बुझेँ। भनेपछि अब तँलाई पनि बच्चा जन्माउने रहर जाग्यो नि त।
अब त्यसै भन्नु पर्यो पुरी बाजे, अब सन्तान जन्माउने रहर मलाई भन्दा पनि मेरो बुढीलाई चाहिँ भ्याएको हो।
ए तपाईँ पनि।
किन लजाएको, हुने कुरा यही हो, लजाउनै पर्दैन भने आएको।
ल ल ल, लजाउनु पर्दैन, किन लजाउनु, घर सल्लाह न हो। ल यो धुलो औषधि बेलुका सुत्ने बेलामा तातो पानीमा एक चम्चा लगाएर खानु।
पुरी बाजे, यो मैले खाने हो कि बुढीले खाने हो?
हत्तेरी बाउकाजी, तिमीले खाने अनि तिमीले औषधि खाए पो लाग्छ त।
हुन्छ बुढी बाजे, म खान्छ।
ल ल ढुक्क हुनु, अब तिमीहरूको बच्चा हुन्छ। अनि बाउकाजी, अब तिमीहरू सबैजना मिलेर त मुखिया त चुन्यौ, त्यो प्रताप खासै भरलाग्दो मान्छे चाहिँ होइन। म पनि खासै यो गाउँमा बसिरहँदिनँ, कहिले वल्लो गाउँ पल्लो गाउँ दौडिरहेको हुन्छु। त्यो प्रतापको चाहिँ अलिक ख्याल गरेस्। खै अब तिमीहरूलाई त्यसले के लालच देखायो, मुखिया बनाइहाल्यौ। तर पनि अलि होसियार चाहिँ रहनु नि। त्यसको त्यो मोती दाई पनि खासै मती चाहिँ राम्रो छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो प्रताप र वीरध्वजको त झन् के कुरा गर्नु।
त्यही त भनेको बुढी बाजे, तिनीहरूले के गर्छन् के भन्छन् हामीले हेर्न परिहाल्यो नि, हामी पनि कहाँ चुप लागेर बस्छ भने आएको। अच्छा तपाईँले भने जस्तै अब हामी चनाको हुन्छ।
त्यही त। ल म लाग्छु, त्यहाँ पल्लो गाउँसम्म पनि जानुपर्ने छ। पिर नगर, तिमीहरूको बच्चा चाँडै हुन्छ। ल औषधि चाहिँ टाइममा खानु।
हुन्छ बुढी बा हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल अहिले म लागेँ है।
हुन्छ बिस्तारै जानु।
मलाई त कस्तो लाज लाग्यो।
तिमीलाई चाहिँ किन लाज लागेको नि?
किन हुनु नि, बच्चा पाउने कुरा अरूलाई भनेपछि लाज लाग्दैन त?
अरू भन्ने होइन के, त्यो बुढी बाजे भनेको वैद्य डाक्टर हो, हामी भनेको बिरामी हो, त्यसैले डाक्टरलाई नभनिया कसलाई भनिया भन त। तिमी लजाउनै पर्दैन बुढी। ए बुढी बाजेले औषधि दिएछ है, अब यो औषधि खाएपछि तिमी चाँडै मा भन्छ, ढुक्क भएर बस्दा हुन्छ।
ल ल, म भित्र काम गर्दै थिएँ, जान्छु।
माया एकछिन बस न, तिमी त आज कस्तो राम्रो देखेछ भने आएको, मलाई त तिमीलाई मात्रै हेरिरहँ जस्तो लागेको छ।
खुब अरू बेलामा चाहिँ के म नराम्री थिएँ र?
त्यस्तो भन्न खोजेको होइन बुढी, राम्री त तिमी सधैँ राम्री छ नि, तर आज झन् राम्रो देखियो भने आएको।
भयो भयो, म भन्दा राम्री त त्यही फुलमाया थियो होला नि। पहिला पहिला फुलमायासँग निकै चक्कर चलेको थियो अरे तपाईँको।
माया तिमी यो के भनिरहेछ? त्यस्तो केही पनि होइन, यस्तो सोच्नु पनि पाप हो।
खै पाप हो कि धर्म हो?
मेरो विश्वास गर माया, त्यस्तो केही पनि होइन। फेरि यही कुरालाई लिएर झगडा गर्ने चाहिँ होइन नि भनिरहेको छ। अब तिमीलाई थाहै छ नि त्यो दोर्जे दाने भाटीहरूको बानी त। कुनै दिन त्यो फुलमाया यहाँ आयो भने तिमीलाई म फुलमायासँग भेटाइदिन्छु, अनि तिमी आफै थाहा पाउँछौ कुरा के हो भनेर।
पर्दैन, भेट्नु छैन मलाई कसैसँग पनि।
किन रिसले भेट्दिनँ भनेको?
होइन।
त्यो फुलमायालाई भुल्छु त भन्छु, तिमीहरूले नामले दिन्छ, कसरी भुल्ने? भुल्नै सक्दैन भने आएको। जे भए पनि त्यो फुलमाया मेरो मनमा बसेको मान्छे हो।
ए दादा हजुर त यहाँ पो हुनुहुँदो रहेछ। मैले त माथि सुत्न गइसक्नु हो भन्ने सोचेको थिएँ।
अँ प्रताप, मलाई निन्द्रै लागेन।
ए दादा हजुर किन निद्रा लागेन त? कि सन्चो भएन हजुरलाई?
होइन प्रताप, त्यस्तो खासै केही होइन।
भन्नुहोस् है दादा हजुर, हजुरलाई केही भएको भए यो भाइ जे पनि गर्न तयार छ।
भने त प्रताप, मलाई केही भएको छैन भनेर।
कि दादा हजुर त्यो करुणाको मायामा पागल हुनुभयो? हुन त करुणा मान्छे नै त्यस्तै छ, जसले एकचोटि भेट्छ त्यो त मायामा फसिहाल्छ। मलाई त त्यस्तै लाग्न थाल्यो है दादा हजुर।
ए जे पाए त्यही नबोल्न। अनि बुहारी खै त?
थकाइ लाग्यो भन्दै थिएँ, जा त गएर ढल्की म ढोका लाउँछु भनेर आएको, दादा हजुर यहाँ बसिरहनु भएको रहेछ।
ए प्रताप, तैँले भने चाहिँ त्यो वीरध्वजकी बहिनी गजबकी छ है।
हो नि दादा हजुर, तर केटी चाहिँ अलि जब्बर छ।
त्यही त यार।
भनेपछि दादा हजुर करुणाकै यादमा यहाँ बस्नुभएको रहेछ होइन त? दादा हजुर, दाजुभाइमा के कुरा लुकाउनु, हामी काजी खानदानमा रमाइलो भन्ने कुरा भइ नै रहन्छ। हजुरले त्यो करुणालाई साँच्चीकै बिहे गर्न खोज्नु भएको हो त?
के को बिहे गर्छ? अब तँसँग के झुट बोल्नु, मैले त त्योसँग टाइम पास पो गर्न खोजेको।
त्यही त, हजुर त बेलायत जस्तो ठुलो देशमा बस्ने मान्छे, त्यो करुणाको न बस्ने बास छ न खाने घाँस छ। त्यस्तालाई हजुरले एक्कासी बिहे गर्छु भनेर भन्नुभयो, म त दङ्ग परेँ।
हे तेरिका केटा, हामी त काजी खानदान हो। काजी खानदान भएपछि यस्ता केटीहरूसँग बिहे गर्ने हो र रमाइलो पो गर्ने हो त। फेरि म अहिले नै कहाँ बिहे गर्ने हो र? अहिले त यसो रमाइलो गर्ने हो। अब बिहे भन्ने कुरा त पछि सोचौँला नि।
त्यो त हो, यो गाउँमा मैले देखेको दुईटा केटी चाहिँ मनमै बस्ने खालका छन् है।
दुईजना केटी? प्रताप, ती दुईजना केटी को को हुन्?
को को हुनु नि, एउटा त्यही करुणा अनि अर्की त्यो भैरेकी छोरी मैना। तर दादा हजुर, त्यो मैनासँग बोल्दाखेरि चाहिँ अलिकति विचार पुर्याउनुहोस् है। त्यो बाहिर जति सोझी देखे पनि भित्र एकदमै खतरनाक छ। त्योभन्दा पनि त्यसको दाइ भरते झनै डेन्जर छ। त्यसको बहिनीको बारेमा कसैले छिसिक्क बोल्यो भनेदेखि सिधै दिइहाल्छ। त्यसैले त्यतातिर नलाग्नुहोस्। बरु हजुरले आँटै गर्नुहुन्छ भनेदेखि त्यो वीरध्वजको बहिनी करुणालाई आँट गर्नुहोस्। के छ र दादा हजुर, बिहे गर्ने, रमाइलो गर्ने, मोज मस्ती गर्ने, पछि छोडिदिने।
होइन प्रताप, तैँले मेरो मनको कुरा कसरी थाहा पाउँछस्? मेरो सोच पनि त्यही हो, नत्र मैले त्यो वीरध्वजलाई त्यत्रो पैसा कहाँ दिन्थेँ र? यति धेरै पैसा लिने त्यसको हैसियत कहाँ छ र?
त्यही त, दादा हजुरले त्यो वीरध्वजलाई त्यत्रो पैसा किन दिनुभयो भनेर म पनि छक्क परेको थिएँ। तर के गर्नु, त्यति बेला मैले केही भन्न मिलेन।
त्यो पैसा त मैले त्यसको बहिनीको लागि लगानी गरेको।
ठिकै छ नि त, तर केटी चाहिँ अलि टेढी छ, विचार पुर्याएर अगाडि बढ्नुहोस्। र रक्षक पनि अलि डेन्जरै छ, त्योसँग पनि विचार पुर्याउनु होला।
त्यही त, त्यो करुणाको रक्षकलाई कसरी साइड लगाउँ भनेर सोचिरहेको थिएँ। प्रताप, तँसँग त धेरै आइडिया आउँछन्, एउटा आइडिया लगाइहाल है।
हेत्तेरिका दादाहरू, तपाईँ ढुक्क हुनुहोस् न, म हजुरको लागि जे पनि गर्न तयार छु। अहिले यो समय भनेको आराम गर्ने समय हो। हिँड्नुहोस्, भित्र जाउँ। भोलि त्यो करुणालाई भेटेर आफ्नो मनको कुरा सबै भनिहाल्नुहोस्। मलाई त लाग्छ त्यो भैरेले करुणालाई कुनै पनि हालतमा बुहारी स्वीकार्दैन। हिँड्नुहोस् भित्र।
ल ल हुन्छ। करुणा, तिमी कहाँ जान लागि?
कहाँ जानु र? काममा जानु लाग्यो।
काममा?
हो त।
अँ, काममा जानु पर्दैन, यहाँ बस, बस न बस, अब तिमीसँग यहाँ कुरा गर्नु छ। हेर बहिनी, अब तिमी काममा जानु पर्दैन।
ल के कुरा गरिसक्यो दादा हजुरले यस्तो?
हो बहिनी, म ठिक भन्दैछु। अब तिमी त्यहाँ काम गर्न किन जानु पर्यो र? हामीले उनीहरूको पैसा तिर्न नसकेपछि हामीले त्यो घर खाली गरिसक्यौँ। अब हामी त्यहाँ के को लागि काम गर्न जाने? अँ, मैले भनेको मान, तिमी त्यहाँ काम गर्न जानु पर्दैन।
त्यसो भनेर कहाँ हुन्छ? हजुरले जेसुकै भन्थ्यो, म त काम गर्न जान्छु जान्छु।
तिमीलाई मैले भनिसकेँ त बहिनी, तिमी त्यहाँ काम गर्न जानु पर्दैन भनेर। अब तिमीले पैसाको चिन्ता नगर, सबै व्यवस्था म मिलाउँछु। तिमीलाई के चाहिन्छ, यो घरलाई के चाहिन्छ, त्यो तिमीले मलाई भन्नु, म लिएर आउँछु।
हजुरसँग चाहिँ पैसा कहाँबाट आउने हो र?
अब यो गाउँको मुखिया प्रताप, अब प्रतापीको पिए म, अनि मसँग पैसा हुँदैन त? ल यो पैसा राख।
हजुरलाई पैसा कहाँबाट आयो? प्रतापीले त पक्कै पनि दिएको होइन।
अब जसले दिए पनि राख न राख।
अह, मलाई यो पैसा चाहिँदैन।
करुणा, तिमी किन यति जिद्दी भएको? र अर्को कुरा, मोदी दाइले भनेको कुरा दिमागमा राख, तिमीले उहाँसँग विवाह गर्नुपर्छ।
अह दादा हजुर, म बिहे गर्दै गर्दिनँ।
किन र बहिनी, उहाँमा त्यस्तो के कमी छ र? उहाँसँग विवाह गऱ्यो भने तिमीले सुख र खुसी पाउनेछौ। म तिम्रो खुसी हेर्न चाहन्छु।
दादा हजुर, म आज हजुरलाई एउटा कुरा भन्न चाहन्छु।
के कुरा बहिनी, भन न।
म भरतलाई मन पराउँछु, माया पनि गर्छु। ऊ बाहेक म अरूसँग बिहे गर्न सक्दिनँ।
बहिनी, तिमी यो के भन्दैछौ? तिमी जब त्यो भैरेको घरमा बुहारी बनेर जाने सपना देख्दैछौ? तिमीलाई लागेको होला त्यो भैरेले तिमीलाई सजिलै बुहारी स्वीकार्छ भनेर। अह, तर कुनै पनि हालतमा तिनीहरूको सन्तानले तिमीलाई बुहारी स्वीकार्ने छैन। तिमीलाई मैले भनिसकेँ, त्यो भैरेको घरको बुहारी बन्ने सपना नदेख र यो पुग्न पुच्छरको मायाको पछि पनि नलाग। ल मानौ तिमीलाई एकछिनको लागि भैरेको परिवारले बुहारी स्वीकारे रे, तर तिमीलाई तिनीहरूले जहिले नोकरको व्यवहार गर्नेछन् र नोकरको दर्जामै राख्नेछन्। त्यो कुरा मलाई राम्रोसँग थाहा छ। त्यसैले मैले भनेको मान, प्रतापको दाइसँग बिहा गर। प्रतापको दाइसँग तिम्रो भविष्य मैले राम्रो देखेको छु। फेरि फेरि यस्तो मौका आउँदैन। त्यसैले मैले भनेको मान, उहाँसँग खुरुक्क विवाह गर।
अह, गर्दिनँ।
करुणा, तिमी यस्तो जिद्दी किन भएको? म तिम्रो दाइ हो, म तिम्रो बाउ आमा जे भने पनि सबै थोक हो। त्यसैले मैले भनेको मान, तिमीले दुःख पाएको म हेर्न सक्दिनँ। त्यसैले अब तिमी त्यहाँ काम गर्न जानु पनि पर्दैन र त्यो भरतेलाई तिमीले बिर्सिदेऊ, यसैमा तिम्रो भलाइ हुनेछ। यो मेरो तिमीलाई चेतावनी भयो। करुणा, करुणा, होइन, यो मेरो बहिनीको बुद्धि के भएको होला? त्यति राम्रो मान्छे, त्यसैमा पैसावाल पनि, त्यस्ता मान्छेलाई छाडेर त्यो केही नै कामको काम नभएको भरतेको पछि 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 लागेछ। यसको बुद्धि कहिले आउने होला? तिमी जति जिद्दी छौ बहिनी, त्योभन्दा जिद्दी तिम्रो दाइ छ। तिमीलाई म कुनै पनि हालतमा त्यो भैरेको सन्तानको बुहारी हुन दिन्न। यो कुरा तिमीले याद राख।
बुढा, दादा हजुर खोइ?
हजुर। दादा हजुर, दादा हजुर त अघि नै गइसक्नुभयो वीरध्वजको घरतिर।
अनि एक्लै जानु दिएको त, आफू पनि गएको भए हुन्थ्यो।
हे तेरिका, नआत्तिन है, ऊ लिएर बस।
अनि दादा हजुरलाई किन एक्लै जान दिनुभएको? आफू पनि गएको भए हुन्थ्यो।
हे तेरिका, त पनि त्यत्तिकै आत्तिन्छस् के? दादा हजुर वीरध्वजकोमा करुणासँग कुरा गर्छु भनेर जानुभएको छ कि, त कुरा नै बुझ्दिनस्।
के हो आजभोलि दादा हजुर त करुणा दिदी भनेपछि त मक्खै हुन्छ नि त।
खै त्यस्तै त होला नि।
कस्तो त्यस्तै नि?
हे तेरिका, तँलाई पनि हरेक कुरामा चासो लिनुपर्छ है।
लिन परेन त अनि। फेरि दादा हजुर पनि नहुने कुरामा किन पछि लगाइरहेको होला?
कस्तो नहुने कुरा भन्छस् फेरि?
हो त, दिदी र भरत दाई बीच सम्बन्ध छ भन्ने थापै थापै त्यसरी पछि लाउने राम्रो हो र?
अब हुँदैन त, दादा हजुरलाई जे मन लाग्छ त्यही गर्नुहुन्छ, अनि तँलाई चाहिँ किन टाउको दुखाउनु पर्यो के?
जे मन लाग्छ त्यही गर्नुहुन्छ भनेर नछोड। तिमीलाई थाहा छ त वीरध्वज कस्तो छ भनेर। फेरि दादा हजुरलाई फस्लाङ फुस्लुङ गरेर भएको पैसा सबै सक्देलान्, अनि तिमी चाहिँ हेरेको हेरे होला।
ओहो हो त है, तैँले अहिले आएर एकदमै ठिक कुरा गरिस् चमेली।
मैले कहिले पो बेठिक कुरा गरेको छु र? जहिले ठिक त कुरा गरिरहन्छु। तिमी अब मेरो कुरा बुझ्दैनौ।
बुझेको छु के, बुझेको छु, कति पत्र पत्र गर्दो रहेछ। ओहो दानवर दाइ, खोइ त्यो उसले त जा मुढाले त बिहानै बिहानै दानबार दाइ त टुप्लुक्क मेरो घर आइपुग्दाखेरि त कस्तो मलाई त रमाइलो लागिरहेछ।
ल ठिकै छ,
दाइ बसौँ, यसो बसौँ।
बसौँ र।
हामी नि चिया खाँदै थियौँ। खै यो चियाले त अब दाइलाई भनेर बाहिर लिएर आएको, दाइ गाउँतिर जानुभयो, यो चिया तपाईँकै भागा लेखेर रहेछ।
चिया मैले घरमा खाएको
हेत तेरिका दाइ, मुखियाको घरमा आइसकेपछि एक कप चिया त खुवाउनै पऱ्यो नि।
खाउँ र?
हेत तेरिका खानु पऱ्यो नि।
ल ल खाइदिउँ न। ल ल
अनि दानबार दाइ कति कामले आउनुभयो?
के काम हुनु नि, अलिकति गाह्रो पऱ्यो, त्यही भएर भेट्न आयो नि प्रताप।
ओहो दानबार दाइ, अब यो प्रतापजङ हुन्जेलसम्म त तपाईँलाई त्यस्तो गाह्रो साह्रो त पर्नु भएन। गाह्रो साह्रो परेपछि त काम त चलाउनु पर्यो। कस्तो चाहिँ गाह्रो पऱ्यो त तपाईँलाई?
के कुरो हुनु नि प्रताप, संसारमा सबैभन्दा ठुलो पैसै रहेछ। घरमा अलिकति मलाई गाह्रो साह्रो परेर पैसा साबर दिन्छु कि भनेर यसो आएको नि।
दानबार दाइ, पैसा त मसँग छैन होला हौ।
त्यसो नभन्नु प्रताप, मैले तिमीसँग ठुलो आश लिएर आएको छु। प्रताप, तिमीले मुखिया बनाएपछि अब भैरदाको पैसा माग्न जाउँ भने बाटो बन्द भइहाल्यो। अब तिमीका के पैसा छ कि भनेर सरसर माग्न आएको, त्यसैले अलिकति पैसा मलाई देऊ न, पछि म कमाएर दिइहाल्छु नि।
दिन त हुन्थ्यो नि काका, अब के गर्नु, घरमा खासै पैसै छैन। तपाईँलाई थाहा नै छ त यिनको बानी, पैसा हुन्जेल त गाउँभरि बाँड्दै हिँडे, अहिले त पैसै छैन के काका।
चमेली, चा त भित्र के कति छ लिएर आइज। बिचरा दानबार दाइ अप्ठ्यारो परेरै आउनुभयो होला।
ल ल म हेर्छु।
अनि दानबार दाइ, छोराको हालखबर चाहिँ के छ त?
के भन्नु नि प्रताप, छोरो उता सहरमा पढ्दैछ।
ठिक छ ठिक छ दाइ, पढेको त राम्रै हो। तर दानवर दाइ, तपाईँलाई म आज एउटा कुरा भन्छु, अन्यथा चाहिँ नमान्नु है।
के कुरो भन न प्रताप।
अब कुरा के भने नि दानवर दाइ, तपाईँको छोरालाई तपाईँले यसरी ऋणदान गरेर सहरमा पढाइराख्नु पर्दैन कि। अब छोराले जति पढ्नु पढिसक्यो। अब तपाईँ हाम्रो छोराछोरीले जति पढे पनि जागिर खानालाई सोचपोसै लाउनुपर्छ। हेर्नुहोस्, अब पढे लेखेका मान्छेले सानोतिनो जागिर खान पनि मान्दैनन्। त्यही भएर छोरालाई अब गाउँतिरै बोलाउनुहोस्। गाउँमा यत्रो जमिन खाली नै छ, गाउँमा आउँछ, खेती किसान गर्छ, बस्छ।
भइहाल्छ नि।
ए यति 300 रुपियाँ मात्र रहेछ।
300 रुपियाँ मात्रै?
हो त, पैसा हुन्जेलसम्म त तिम्रो मन कहाँ शान्त बसेको थियो र गाउँभरि बाँड्दै हिँड्यौ। अब यही 1200-1300 रुपियाँ मात्र छ, 1000 रुपियाँ घर खर्चलाई राखेर 300 रुपियाँ काकालाई दिन्छु भनेर लिएर आएकी। लौ
दानबार दाइ, पैसा त एकदमै सकिएको बेला परेछ।
हजुर
यी 300 रुपियाँ मात्रै रहेछ। यही 300 रुपियाँ भए पनि लिएर जानु न है।
हुन्छ, के गर्नु त अब।
नभएको कुरो बनाएर भएन है।
ल प्रताप बस है अहिले म गएँ,
ए ल ल ल, पछि यसो मिलाउँदै गरौँ न।
भइहाल्छ नि, हुन्छ।
देख्यौ त, खुब मुखिया बनेर नाप्छु भनेका थियौ त, अब नाप न। उफ, गाउँलेहरू पैसा माग्नलाई घर घर आउन थालिसके। मुखिया हुनुभन्दा अगाडि त खुब ठुल्ठुला कुरा गर्थ्यौ त, भएको पैसा पनि सबलाई बाँडेर सकिहाल्यौ। त्यही देखेर गाउँलेहरू पैसा माग्न आएका हुन्, बुझ्यौ?
के गर्नु त अब? तर चमेली, पैसा त धेरै नै थियो त।
छ नि पैसा, यिनीहरूलाई अहिलेदेखिबाट पैसा दियो भने यिनीहरूले हामीलाई समयमा फर्काउने होइनन्, पछि हामीलाई आपत पर्दा कसले दिन्छ र? त्यसैले यिनीहरूलाई दिएको पैसा फिर्ता आउला भनेर त सम्झिने मात्र हो के, त्यही भएर मैले नाटक गरेकी।
ओहो चमेली, के हो तँ त मेरो सङ्गत गर्न थालिसकेपछि त धेरै नै बाठी पो भइस् त। ठिक छ है, ठिक छ। व्यवहार चलाउने भनेको यसै गरी नै हो। जे होस्, तेरो मुखिनी हुने छाँटकाट चाहिँ बल्ल बल्ल आउँदैछ है। ठिक छ, गाउँलेहरू यसै गरी आउँछन्। मैले चाहिँ they they चमेली भन्छु, तैँले चाहिँ फास्लुम फुस्लुम पारेर छैन भन्दै पठाउने। यिनीहरूलाई बानी पार्न थाल्यो भनेदेखि त भोलि यिनीहरूले हामीलाई रोडमा लिएर आउँछन्।
थाहा छ थाहा छ मलाई, तिमीले सिकाउनु पर्दैन। खै त्यो गिलास ल्याऊ।
जे होस्, छुच्ची नै भयो भने यसको दिमाग चाहिँ छ है।
करुणा, कहाँ जान लागेकी?
म काममा जानु लागेको।
काममा? तिमी के काम गर्छौ र?
म भैरी बुवाको घरमा काम गर्छु।
करुणा, तिमी भैरेको घरमा काम गर्छौ?
हो, तपाईँले यो ठिक सुन्नुभयो।
यो त भएन नि करुणा, एउटा काजी खानदानको छोरी गोठालोको घरमा काम गर्ने?
गोठालो गोठालो। गोठालो।